Yo, what's up, hello guys, फेरि पनि welcome back to my new भिडियोमा है। तपाईँ सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सन्चै फेरि पनि आजको साथमा न्यू डे न्यू भ्लग, दिनको सुरुवात भ्लगको सुरुवात भइसकेको छ। अनि साथीहरू नि आज चाहिँ हुडी पुऱ्याउनु जानु लाग्यो र तर यो एक्सेल एक्सेल। अनि यो हुडी चाहिँ आज म जान्छु कहाँ अरे, पाल्पा बस पार्क, पाल्पा बस पार्क जान्छु छोड्न। अनि कोरियर पनि जान्छु। कोरियरमा चाहिँ हाम्रो के छ यार, बिर्सेँ यार। कोरियरमा चाहिँ खै के हो, सासु मम्मीले पठाउने भन्नु छ, पोखरा पठाउने हो। अनि हाम्रो त्यो पोखराबाट चाहिँ त्यहाँनिर हुनुहुन्छ बाजे बजै, अनि उहाँ बाजे बजैले चाहिँ हाम्रै बाजे बजैलाई पुऱ्याइदिनुहुन्छ। सो त्यही भएर बुटोलतिर जानु लाग्यो अनि म जान्छु। अनि अहिले पछि चाहिँ विपिन दोस्त पनि भेटिन्छ होला सायद। अनि त्यता पछि चाहिँ अनि उहाँ जान्छु। नाम बिर्सेँ यार, के भन्छ, मेला मेला है के हो, माघेको मेला हो। अब एक त गइसक्यो अरे, आज 2 गते हो अरे, आज मेला छ। सो त्यही भएर मेलामा जान्छु, रमाइलो गर्नुपर्छ। अनि टुडेज आउटफिट यो एसएस ब्रान्ड, चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला, सस्तो भरपर्दो है। अनि अब चाहिँ झर्दैछ फेरि। हाम्रो कलर अप्सन चाहिँ हाम्रो ग्रिन, ब्ल्याक अनि ब्राउन, तिनवटा मिडियम लार्जको छ, झर्दैछ अब। अनि यहाँनिर चाहिँ हाम्रो सामान के हो, तेल हो, तेल युके पठाउने बजे बाजेहरूलाई।
युके पठाउने।
अनि हाम्रो के के हो, के के हो मलाई थाहा छैन। सो एउटा कोरियरमा जानुपर्छ अरे। अनि पछि चाहिँ कति लाग्छ थाहा भएन। अनि केटा मासु पनि छ है, सुकुटी होइन, सरी सुकुटी, सुकुटी, ओहो कालो सुकुटी। यो नि अर्को के हो, यो ब्राउन कलरको सुकुटी। र खानुपर्छ यस्तो, हँ?
मस्यौरा। मस्यौरा।
मस्यौरा यस्तो खानुपर्छ केटा, हेल्थको लागि राम्रो हुन्छ। चाहिएछ भने हामीलाई अर्डर गर्न सक्नुहुन्छ, हो कि नै? सस्तो भरपर्दो होला है केटा। हामीसँग लट्स अफ भेराइटिज छ, हामीसँग यस्तोलाई सुकुटी पनि पाउनुहुन्छ हजुरले। अनि हाम्रो के अरे त्यो बेला अचार होइन, मासुको अचार पनि पाउन सक्नुहुन्छ, किम्ची।
किम्ची।
अनि किम्ची कहिले बन्छ भनेर यहाँ अर्डर भनिसकेको थिएँ नि।
होइन, यहाँ उस गर्दैछु, आज सामान आउँछ, सामान आएपछि बनाउने।
ल सही केटा हो, त्यही त है, आज सामान आउँछ। अनि सोधेको थिएँ कि त्यहाँनिर, त्यही भएर। अनि हाम्रो एन्जल बहिनीले सोधेको थियो नि, एन्जल बहिनीको साथीले, अनि त्यही भएर अनि भन्थेँ। ल सही हो बहिनी, भ्लग हेर्दैछ भने चाहिँ बन्दैछ अरे, छिटो म अपडेट दिन्छु बन्यो भने चाहिँ। अनि किम्ची कसरी बनाउँछ त्यो पनि मैले तपाईँहरूलाई देखाउने छु होला सायद अर्को भ्लगहरूमा, अरू भ्लगहरूमा। छिटो छिटो गर्नुहोस्, ढिलो भइसकेको छ, किनकि हुडीको अर्डर 10:30 बजे हो अरे, अब बजिसक्यो 11। ल सही केटा, म अरू रेडी सेडी हुन्छु। मेरो चाहिँ रेडी, फुल रेडी भएको छैन, मेरो सामानहरू के के लैजानु छ, मेरो पनि प्यान्ट सिलाउने भनेर मैले सोचिरहेको छु आज। सो त्यही भएर मेरो कपडाहरू, मम्मी मेरो सिलाउने प्यान्ट खै? यहाँ रहेछ मेरो प्यान्ट, सिलाउने प्यान्ट। अनि म सिलाउँछु, मलाई फेरि यस्तै टाइपको मनपर्छ। सो त्यही भएर नि यस्तै टाइपको सिलाउने भनेर चाहिँ मैले यो प्यान्ट लिएर जाँदैछु। अनि लिएर जान्छु अनि सिलाउँछु। र कस्तो कस्तो हुन्छ अहिले, कता कता पुग्छु म पनि थाहा हुँदैन। म भ्लग गर्छु कि केटा यार। मैले चादर, एक चादर मैले चाबी कहाँ राखेँ? मम्मी हाम्रो स्कुटी चाबी कहाँ? हाम्रो स्कुटी चाबी कहाँ? हजुरले राख्नुभएको यो स्कुटी है? हँ?
त्यतै छ त्यो।
ल साथीहरू, हाम्रो चाबी चाहिँ कहाँ राख्नुभयो भन्ने कुरा पनि पऱ्यो है अहिले चाहिँ। त्यही हालत खराब छ यार, कहाँ कहाँ आफूलाई थाहा छैन। मम्मी मैले त पाएन नि। ल साथीहरू, अहिले चाहिँ मैले चाबी पाइसकेको छु। चाबी चाहिँ अलिकति धेरै नै टाइम पछि चाहिँ आयो। अझै हाम्रो मम्मीको अझै काम सकेको छैन, यति टाइम लाग्यो। त्यहाँ उता अर्डर। कुन पोखरा होइन पुऱ्याउनु पहिला?
पोखरा, पोखराबाट अब 2-3 दिनपछि जाने रे कि।
ए
हजुर।
ल प्याकेजिङ चाहिँ यसरी हुन्छ।
युके जान्छ पोखरा, पोखरा टु Butwal to Pokhara, Pokhara to.
ल सही हो। साथीहरू, बुटोल त्यो पोखरा, पोखरा त्यो ए पोखरा के अरे यो के? ल सही हो केटा, मेरो मोबाइलै झरेर यार, हैरान यार, झन्डै मोबाइल फुटेन यार त। ए Thank God. जिन्दगी आम्बो झन्डै भनेको यार त, नत्र यो भ्लग पनि आउँथेन होला। आम्मा त कस्तो यार, यहाँ भित्र फुट्यो किन यार, थाहा भएन यार, हेर्नुपर्छ केटा। थैत थैत, कस्तो झरिदिएको त नि, हे मुटु ढुक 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 पारिदियो यार। थैत, कस्तो खत्तम रहेछ यार यसले। हजुर, फोन नम्बर त्यही छ मार्कल। हजुर, ल मेरो मोबाइल कसरी पछारेको नि भुइँमा।
कहाँ?
यहाँ छ मार्कल। ल दुइटैले आमा छोराले एउटा एउटा मार्कल लेखिदिएर ल त। ल अब यहाँनिर लोकेसनहरू, नम्बरहरू, नामहरू लेख्छौँ, अनि पछि चाहिँ भेट हुन्छ है त। ल सही हो। सही एउटा मालहरू चाहिँ आइसकेको छ। यहाँ यो सबै डेलिभरी गर्न जानुपर्ने हो नि छ। अब पहिला चाहिँ पहिला सामान हालौँ, अनि पछि चाहिँ थाहा हुन्छ। ल सही हो, हालौँ है। सही केटा, अहिले चाहिँ म पाल्पा बस पार्कको उसमा के अरे पेट्रोल पम्पमा र त्यही ठाउँमा आइसकेको छु। अब चाहिँ हाम्रो मेरो कस्टमर चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरामा पर्छ होइन। अब कस्टमरलाई म फोन हान्छु, अनि कस्टमरलाई अब देखाउन पनि सक्छु मैले आउनु सक्छु, तर सकेसम्म देखाउँदैन होला, म त लाज लाग्छ भिडियो बनाउन अरूको अगाडि। त्यही भएर अब म फोन गर्छु। अनि यही नै हो पाल्पा बस पार्क, पास्ता बस पार्क भन्न गयो भने पाल्पा बस म फोन गर्छु, अनि पछि चाहिँ उहाँले लिन बोलाउँछु, अनि म अनि पछि चाहिँ उहाँलाई दिन्छु। दिएपछि चाहिँ म पैसा लिन्छु, अनि दिएपछि चाहिँ म जान्छु कोरियरतिर गएर अनि यो सामान पनि पुऱ्याउनु छ। सो त्यही भएर यसो केटा म फोन हान्छु अनि भेटौँ है त। ल ग्यारह केटा हो, एकछिन पुरै पर्खाइमा छु म चाहिँ। अब कति बेला आउनुहुन्छ भन्ने कुरामा भनेको आउनु भइसकेको छ। ल सही केटा, अब सामान पुऱ्याउँछु अनि पछि म जानुपर्ने हुन्छ। ल पिस आउट। अब चाहिँ हुँदैन ढुक्क बस्नु।
लिक हुन्न भन्नुभयो नि, हेर्नु पर्दैन नि।
अब हेर्नुभयो भने फेरि कसरी हाल्नुहुन्छ भन्ने कुरामा परेको, त्यही भएर लिक त हुँदैन। कति छ प्राइस?
2700।
2700?
नै ग्राम।
ए पैसा आयो 2700 आ बरु त्योभन्दा बरु किनेर खा भन्नुहुन्छ।
सर कति लाग्छ?
कतिखेर?
2 किलो 700 ग्राम।
2 किलो 700 ग्राम, 3 किलो भयो।
त्यति
3 किलो कति पर्छ किलोको?
450।
450? कति महँगो है। ए 400सम्म हुँदैन आधै?
हजुर,
400सम्म हुँदैन?
400।
अँ 450 अलिक धेरै भएन र डेलिभरीको। अरू उसमा अरू अरू कपडाहरू पठाउँदा त सस्तै छ त।
मासु आइटम भएर तपाईँको
तिमीहरू त्यस्तो केही त हुँदैन।
मेरो 400 रुपियाँ।
ए हस् ल 400 रुपियाँ। ओके केटा होला, सही हो। 400 रुपियाँमा टक्क बिल मन्जुर भइसकेको छ। त्यो 981165।
फोन नम्बर हाल्नु त हजुरको। सपन थापा।
हजुर कति भन्नुभयो अरे? 400।
चम्मल गुरुङ हो।
हजुर
पाउने चम्मल गुरुङ।
ए हजुर त्यही छ नाम त मम्मीको गर्नु। सही केटा, यस्तो जान्छ पैसा हामी अब एउटा डेलिभरी गरेको त पैसा कमी छैन दाजुसँग।
त्यसो चाहिँ हिम्मत बढेको के छ त?
भयो है। ए उयो bill
home delivery छ होइन?
Home delivery
नभए
अनि पठाउनु पर्ने छैन।
कति कति एउटै होइन?
एक्स्ट्रा लाग्छ। 1 किलो
ए भयो छोडिदिनु छोडिदिनु। होम डेलिभरी गर्दैन केटा, जहाँ छ त्यहीँ आफै आउनुहुन्छ। होइन कहाँ होम डेलिभरी गर्न सक्छु नि म फेरि त्यस्तो धनी पनि छैन। केटा पिसा अलिकति अपडेटहरू केही छ भने चाहिँ तपाईँहरूलाई देखाउनेछु। सो केटा भइसकेको छ, अब भइसकेको छ हाम्रो चाहिँ डेलिभरी। अनि अब चाहिँ जानुपर्ने हुनेछ हेप्पिनेसतिर। अनि अब बिपिन बल्ल घरबाट निस्किँदैछ अरे। अब हेप्पिनेस गएर एकछिन लाभा पारामा बसिदिन्छु, अनि बसेपछि चाहिँ अनि हामी जान्छु एकछिन हेप्पिनेसमै बस्छौँ बस्न त। अनि फेरि चाहिँ हामी जान्छौँ चाहिँ ए कपडा सिलाउनु जाँदाखेरि केटा यार, कपडा सिलाउने एउटा कतातिर राम्रो कोट प्यान्ट सिलाउँछ, अनि त्यतातिर जान्छु। त्यतातिर सिलाएपछि चाहिँ हेप्पिनेस जान्छु। हेप्पिनेस गएर चाहिँ मैले अस्ति नै कोट प्यान्ट सिलाएको थिएँ, अनि त्यही कोट प्यान्ट सिलाएको ठाउँमा जानु पर्ला जस्तो अवस्था चाहिँ छ है, किनकि अरू ठाउँ थाहा छैन राम्रो प्यान्ट सिलाइदिने। सो त्यही भएर चल्यो। मलाई फेरि ब्यागी टाइपको बनाउनु खोजेको, त्यही भएर सकेसम्म राम्रै ठाउँमा जाऊँ न होइन, त्यस्तै टाइपमा कि। तर यो ब्यागी छ, तर यो त्यस्तो राम्रो टाइपको छैन कि, अझै राम्रो टाइपको एक्सिडेन्ट धन्दै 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 औडा रहेछ धन्दैमा हरिकुदा राइदिएर आएँ।
ड्याङ्गै हानिदिनु लाग्यो कि धन्दा लागेन। सो केटा अब चाहिँ म कपडा सिलाउँछु, कपडा सिलाएपछि चाहिँ भेट्नुपर्ने हुन्छ। कपडा सिलाउने ठाउँमै भेटौँ ल। सामान चाहिँ यही नै हो। अब चाहिँ दादा जान्छ यहीँनिर कपडा सिलाउन, यसो प्यान्ट सिलाउन दिने भन्ने कुरामा चाहिँ हो। ल यो ठाउँमा आइदिएछु, पुल भनेपछि तान्नु त हो। ल सही हो। केटा अब यस्तो टाइपकोमा प्यान्ट, यो प्यान्ट को को देख्नुभएको थियो, अनि त्यही टाइपकोमा चाहिँ यहाँनिर सिलाउन आइसकेको छु। सेक्सी देखिनु पऱ्यो नि भनेर अलिक बबालवाला के बनाइदिनु त है। यस्तै टाइपकोमा चाहिएको चाहिँ यस्तो टाइपकोमा, तर अलि स्ट्रेटमा पुग्छ छैन, त्यो अझ एक्स्ट्रा हाल्थ्यो कि त्यही भएर। यो के नाप्नुपर्छ मेरो कम्मरहरू?
कम्मर त ठिक छैन र यही नाप गरिदिएको होइन?
अँ, यति यति ठिक छ।
यो प्लेटहरू यस्तै राख्ने नि सबै।
अँ, यस्तै भन्दा पनि अरू अरू कस्तो कस्तो टाइपको डिजाइन छ नि? अँ, सबै यस्तै यस्तै हुन्छ, धेरै जस्तो यस्तै हुन्छ।
यो नराखेको हुन्छ कि अहिले?
अँ, यस्तै गरिदिनु न, यस्तै गरिदिनु।
यस्तै गरिदिने?
अँ, यस्तै गरिदिनु।
राखेको गरिदिने होइन?
अलिक स्ट्रेट टाइपकोमा है। अँ, बवाल। कति लाग्छ नि?
टाइम पैसा?
पैसा टाइम दुइटै।
पैसा 700 लाग्छ एउटा प्यान्टको।
ए, 700 लाग्छ? अलि मिलाउनु नि त। हे, 700मा त अलि त 700मा त एउटै प्यान्ट, नयाँ प्यान्ट आउँछ त यार।
रेटै त्यही, रेटै त्यही, रेटै त्यही हो। रेट चाहिँ सिलाएको ज्यालै 700 हो।
हो र? ए, औडा रहेछ यार, 700 रुपियाँ केटा, 700 रुपियाँ त नयाँ प्यान्ट आउँछ होइन र? थोरै मिलाउनु न, थोरै डिस्काउन्ट गरिदिनु न।
त्यही रेटै त्यही हो।
रेट त्यही हो।
सिलाइ सिलाइ।
ल ल, 700 गरिदिनु ल, 700मा ल, तर भोलि गरिदिनुहुन्छ? भोलिसम्म
भोलि त
चाहिएको कि त्यही भएर भोलि है। भोलि कति बजीतिर? म साँझ 4 बजीतिर।
बिल बनाएर बिल लिएर जाने।
ए हुन्छ हुन्छ, तर छिटो गरिदिनु त है, अलिक बवाल बनाइदिनु टक्क के हुन्छ नि। नेक्स्ट टाइम पनि म यस्तै यस्तै कपडा लिएर आउँछु कि, अनि मलाई यस्तै यस्तै बनाउनु मन छ धेरै नै। यस्तैमा एउटा ब्रान्डिङ टाइपको यस्तो केही हाल्नु मिल्दैन? हजुरको ब्रान्डिङहरू हाल्नु मिल्दैन? थोरै एउटा सानो लोगो टाइपको हुन्छ नि देखाउनलाई।
बाहिर हाल्ने लोगो हुन्न, हामी यहाँ भित्र राख्ने रहेछ।
भित्र। सही सही, अलिक मजबुत बनाइदिनु है। यसमा अझै अरू अरू
नाप अनुसार भनेर बिल बनाउँछ।
हजुर दाइ, सेम गरिदिनु। दाँत चाहिँ हालत खराब छ केटा, दाँत क्या थमलको लागि फोटो। आ यसो एउटा बिल बनाउँछु अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। Peace out. यसो एउटा अहिले चाहिँ अर्डर गरिसकेको छु, अब पहिला पेमेन्ट पनि भइसकेको छ। अनि आज चाहिँ भोलि 4 बजीतिर धिन जानुपर्ने हुनेछ। अनि आज चाहिँ अब जान्छु म पहिला, के अरे आज चाहिँ जान्छु म चाहिँ हेप्पिनेसतिर। अनि हेप्पिनेसतिर गएर यसो कफी सफी खान्छु। अनि कफी सफी खाएपछि चाहिँ जान्छु म चाहिँ मेलातिर। ल सही केटा, अहिले त्यतातिर गयौँ। अनि पहिला बिपिन आउँछ किन भन्ने कुरामा हो, बिपिन आएपछि चाहिँ गइहाल्नुपर्छ, आएन भने चाहिँ अब म एक्लै जानुपर्ने हुन्छ। ल पिस आउट। केटा हेप्पिनेस आइसकेको छु। हेप्पिनेसमा चाहिँ हिजो कन्सर्ट भइरहेछ, कन्सर्ट टाइपकै होइन, यहाँनिर हल्का रमझम थियो रहेछ। सो त्यही भएर यहाँनिर के के थियो अब हाम्रो ड्रम सेट, गिटारहरू के के छ, यो चाहिँ सब मिलाइसक्नु भएको छ। बाहिर चाहिँ भ्यू यस्तो छ, सबैजना टक्क चिटपिट भएर बस्नुभएको छ। आफू भने लाभा पारामा बिपिनको पर्खाइमा। यस्तो केटा, केटा लाभारिस पनि आइसकेको छन् यहाँ तल पानी मिलाउँदै। अनि अब चाहिँ हामी जान्छौँ चटपट किन्न। अनि चटपट किनेर हामी लाउर दाइलाई छोड्नु जानुपर्ने हुन्छ। चटपट र अरू के के सामानहरू छ बुलुलाई। अनि अब पुऱ्याएर अब हामी चाहिँ होम डेलिभरी गर्न जान लाग्यो। अनि एकछिन पहिला चटपट चाहिँ कहाँ पाउँछ भन्ने कुरामा हो, पाउनु त धेरै ठाउँमा पाउँछ, तर राम्रो चाहिँ कहाँ पाउँछ भन्ने कुरामा पऱ्यो होइन। अब चटपट लिगौँ, अनि चटपट लिगेपछि चाहिँ जान्छौँ हामी सिधै दादाको घरमा। दादा घरमा गएपछि चाहिँ अनि दादा यसो भेटघाट गरौँ। अब फेरि भेटघाट नगरे पनि कति भयो, हामी कति मन्थ्स भयो यार दाइ, लाउरे दाइमा कति भयो जानुभएको थाहा भएन। तर कहाँ पाउँछ यार सामान यार। ल उतातिर हामी चाहिँ झोलो मोमो साइडतिर चाहिँ जानुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामी जान्छौँ दाइलाई चटपट पुऱ्याउन। सही केटा, अब सही हो। अब चाहिँ हामीले चटपट किन्ने चाहिँ कहाँ सोच्यौँ भन्दा चाहिँ नि यहाँनिर टक्क चौतारीको साइडमा। दाइ चटपट पिरो टक्क अनि स्पाइसी टाइपको 100को प्याकिङ गरिदिनु न है। ए गीत बज्छ केटा। तिम्रो चप्पल खै, चप्पल खै, चप्पल खै नानु, खै चप्पल, चप्पल लाउनु पर्छ। कतिमा पढ्छौ? यहाँ यहाँ अलि त, अलि त कतिमा पढ्छौ? कतिमा पढ्छौ तिमी? किन चप्पल नलाएको? ब्याड ह्याबिट हो त्यो, थाहा? ब्याड आहा कति नामी हो नि। नाम के हो नि? यहाँ अलि त नाम के हो तिम्रो? नाम के हो? के अरे शीर्षा? कति राम्रो नाम हो। आहा आहा कति दामी हो। आमा त्यो हात हो ब्याट बिटो, त्यो ब्याट बिटो, no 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 no, त्यो यस्तो गर, छि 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 छि, त्यो फोहोर हो, त्यस्तो फोहोर गर्नुहुन्न। आचेरिका ल टाटा टाटा भनिदेऊ न, टाटा चुप्पा चुप्पा यस्तरी फ्ल्याङ्किस। यसो केटा हो हाम्रो नानु चाहिँ उस्सा भन्ने। अनि बहिनी चाहिँ चप्पल लागेको थिएनन्। यहाँ बस्दिने छ्या, त्यो फोहोरमा बस्ने होइन नि। केटा हो अहिले चाहिँ हामी बुढो घर आइसकेको छ, तर बुढो पो कहाँ भन्ने कुरा डेलिभरी गर्न आएको केटा।
डेलिभरी
हेलो सर, कुन यो घर, यो घर यार, यही हो क्या?
उता सिनियर कि
पेन्डी चाहिँ आएको होइन बुढोले, आफ्नै पेन्डी हो।
हो कि यार,
ल दाइ एउटा रहेछ कि कुराइ कुराइ मलाई त यार। ओ बुढो यति धेरै वेटिङ गर्नुपर्छ र केटा हो। आर्मी भनेको त टक्क टाइम टाइममा निस्किन्छ त होइन र?
डेलिभरी गर्न आएको।
अँ नि होइन, यहाँ टक्क हेर्नु चापी लाएर भएछ क्या सर।
फोन हान न।
सही केटा, फोन हान्नु पर्ला यस्तो अवस्था छ। केटा को हो? त्यही मान्छेको, यही मान्छेको है साइडको, फेरि त्यही मान्छेको त्यो। ल ल ल केटा, अब चाहिँ हामी भित्र त जान्छौँ एकचोटि। यसो तपाईँहरूलाई मैले केही कलेक्सनहरू देखाउनु त मन थियो होइन, तर देखाउनु नमिलेर मात्रै होइन। तर तपाईँहरूलाई कलेक्सन भन्ने चिज चाहिँ खतरा हो कि कलेक्सन भन्ने कस्तो हुन्छ भने चाहिँ तपाईँहरूलाई यहाँ देखाउँथेँ कि मैले। देख्यो स्लाइड पनि खतरा नि, स्केटर हो नि त। ल सो केटा, भित्र जान्छौँ अनि भेटघाट गर्नु पाइन्छ है त। ढोका खोल न, ढोका खोल्नु न, कसरी आउने र? ढोकै बन्द गरेर राखेको छ नि, फेरि आउनु अरे। एउटा रहेछ यार बुढो त। यसो भिडियो गर्दा मलाई
ढोका क्लोज भइदियो। ओ मेरो भाइ, जय नेपाल।
जय नेपाल सर।
ल
ल हाम्रो दाइसँग टक्क भेट रहेको छ है। दादालाई चटपट र हामीले अर्को कुरा ल्याइदिएको छौँ। अनि दादाले हाम्रो दादाको भाइको भ्लगमा चाहिँ के भन्नु त?
अब मेरो भाइ यार, अनि तिमी एकदम मलाई खुसी लाग्यो। रिको पनि हुँदो रहेछ होइन। मसँग भर्खर हल्का लिँदै थिएँ कि हल्का मान्छे तिमीलाई थाहै छ एज वेल होइन।
कलेक्सन पनि देखाउनु पर्ने तर नदेखाउनु पर्ने अब बादमा पछि हुन्छ त्यस्तो भ्लगहरू आउँछ।
कलेक्सन त कलेक्सन बादमा देखाउँला होइन। ल त्यही त
ल ल सही केटा, पिसाब एकछिन हामी गफ गर्छौँ, अनि भेट्नु पऱ्यो।
त्यही त।
ल सही। हुडीहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला। मात्र 2100
एसएस मैले के भन्छ अरे, तिम्रो हुडी अर्डर गरेको थिएँ तर मैले
अर्डर गरेको होइन रेडको। म राखिदिएँ सेभिङमा। तर हजुरको साइज फेरि हजुर राखेको छु।
राखेको तिमीले, राखेको तिमीले।
साइज चाहिँ कति भन्ने कुरामा हो कि हजुरको?
अरे सायद जति भयो नि यता हेर न, यो मेरो एज अ प्यारा कमान्डो होइन, प्यारा कमान्डोको होइन ज्याकेट एज वेल होइन। म प्यारा कमान्डोमा हो होइन, तर हेर न कस्तो
हजुर कस्तो लाउनुहुन्छ? फिटिङ टाइपको लाउनुहुन्छ कि ब्यागी टाइपको लाउनुहुन्छ?
मतलब अब के भन्ने अब त्यो मतलब झोले झोले टाइप।
ए त्यही त ब्यागी भनेको त्यही त झोले।
हाम्रो त पहिला पहिला झोले झोले होइन, झोले झोले टाइपको।
पहिला झोले। सही। ल भनेपछि हजुरलाई झोले टाइपको चाहियो?
मलाई झोले टाइपको चाहियो होइन।
झोले टाइपको चाहियो भने चाहिँ भनेपछि मैले खै यसो उठ्नु न हजुर, उठ्नु न, उठ्नु न, उठ्नु न, ल अलिअलि जानु त, पर जानु न।
कति मतलब मेरो म चाङ्गे लाएको के मैले फेरि।
के भन्दा के छ्या जाऊ छाङ्गे अरे। अहिले उसले बखेर भइदिएको आउँथेँ मैले त उस्ती पऱ्यो।
यो टाइपको होइन, झोले टाइपको होइन।
भनेपछि हजुरलाई लार्ज हुन्छ, तर लार्ज छैन मसँग।
लास्ट बनाउनु पऱ्यो नि त, दाइको लागि बनाउन सक्नु तिमीले।
ल त्यसो भने चाहिँ कलर अर्को हेर्नुपर्छ, रातो छैन फेरि।
रेड मेरो त फेभरेट रेड हो त।
रेड मसँग अप्सन भनेको एउटा एक्सएल र के अरे मिडियम मात्रै छ अहिले चाहिँ। कुन मिडियम कि लार्ज?
अब तिमीले बनाउन सक्छौ भने ठिक छ होइन।
एक्सएल। ल ल ल, हजुरले एक्सएलै मिल्छ कि भन्नुपर्दा चाहिँ। ल सही केटा हो। अहिले चाहिँ हामी भेट्नु पर्यो हुनुपर्ने छ।
ल।
अनि दाइलाई चाहिँ हामीले एक्सएलको हुडी बेचिसकेको छौँ भर्खरै भर्खरै होइन। अनि दाइले चाहिँ पैसा दिनु भने थाहा मलाई अहिले चाहिँ होइन, पछि चाहिँ दिनुहुन्छ फेरि होइन, तर म दिनु चाहिँ दिन्छु एक्सएल साइजको हाम्रो रेड कलरको हुडी। तर रेड कलरको चाहिँ अहिले हुडीहरू चाहिँ धेरै हामीसँग छैन, अहिले चाहिँ मिडियम छ, त्यो पनि हाम्रो बुकिङमा छ। साइज भनेको हाम्रो एक्सएल छ। अनि अब चाहिँ हाम्रो कलरहरू अप्सनहरू चाहिँ हाम्रो ब्राउन, ब्ल्याक अनि हाम्रो ग्रिन कलरको हुँदैछ होइन। अनि आउँदैछ, तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्नु होला। सही हो, पिस आउट। यस्तै रमाइलो भइरहेको छ अहिले चाहिँ, तर गीत बजेछ कपिराइट लाग्न सक्छ, त्यही भएर दादाहरूले चाहिँ हेरिरहेको छ, हाम्रो बहिनी हिँडेको छन्। सही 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 हो। डान्स डान्स दादा मेला आइसकेको छ है।
देख्ने बित्तिकै चिने अनि सती शाह भनेको त
ए भनेपछि सती साई भने ए औडा रहेछ यार।
होइन के?
ए ल्याउडा ल ब्रो कस्तो लागिरहेको छ तपाईँलाई यहाँनिर?
बबाल खतरा।
आमा, है भर्खर अर्कै भनिन्छ, अहिले अर्कै भन्यो। ए एउटा रहेछ बे, तर रमाइलो रमाइलो भइरहेको छ, गीत बजेछ। सो त्यही भएर कपिराइट लाग्न सक्छ भनेर चाहिँ हामी त साइडमा आएको। अब तपाईँहरू गीत चाहिँ गीतको अब ओनर चाहिँ को हुनुहुन्छ उहाँले चाहिँ कपिराइट नहान्ने छैन, किनकि पैसा जान्छ। सो हामी धेरै त आउँदैन, त्यही 1-2 रुपियाँ आउँछ, त्यो पनि नखसोस् भनेर हाई गरिदियो है।
झ्याउ लाग्यो क्या मलाई कि त्यो भएर।
त्यस्तो हो कि भन्नु भन्नु।
सफल भाइको कम्पनीमा आएको म चाहिँ होइन, मतलब एज वेल सफल भाइको सपोर्टिभ होइन, सफल भाइले मतलब सफल भाइले सबै होइन, म उस गर्छु यहाँको मतलब बियर्छु, मतलब के भन्छ बियर्चुलाई स्पोन्सर, सफल भाइको स्पोन्सरमा आएको चाहिँ म एज अ लाउरे होइन, हाम्रो भाइको स्पोन्सरमा आएको हो होइन।
कम्पनीमा बाउन्सर भन्नु न, बाउन्सर, सफलको बाउन्सर। स्पोन्सर, ए स्पोन्सर गर्छ भनेको क्या?
अब सफल भाइले के के गर्छ होइन हेरौँ है।
भनेपछि बुझ्यो नि केटा, अब दादासँग पैसाको कमी छैन, दादासँग मात्रै होइन फेरि, दादासँग नि पैसा कमी छैन फेरि। ए पैसा लड सब छ केटा, अब के चाहियो भनौँ मात्र होइन है।
त्यही त।
अरू कुरामा खासै खर्च गर्दैन, त्यो खानेकुरामा चाहिँ अब खानेकुरामा अलिक केही हुन्छ नि, अब अलिकति हामीलाई हेल्थलाई राम्रो हुने त्यस्तो टाइपको मात्रै खर्च गरिन्छ। नत्र त्यो यस्तो जाँडो चुरोटहरू चाहिँ नखाएको केटा हो, त्यस्तो त्यस्तोमा चाहिँ खर्च हुँदैन है।
जङ्क फुडहरूमा चाहिँ खानु हुँदैन होइन, तर अरू कुराहरूमा त म स्पोन्सर होइन, हरेक चिजहरूमा भइहाल्छ।
जङ्क फुडहरू खानु हुँदैन।
तर पनि
को ए को हो यस्तो रियाक्सन खतरा मिठो दिएर गयो त?
हामी भए गीता थियो त्यहाँ, हामी भए गीता थियो
ए त्यही ए अँ भनेको केटा अघि यो सिङ्गर मैले तपाईँलाई देखाएको थिएँ होइन, त्यही सिङ्गर उहाँ नै हुनुहुन्छ। किन हो र यस्तो खतरा गीत ए कुन गीत र दाइ?
उहाँ। बबाल खतरा। तर उहाँले चाहिँ गीत मैले चाहिँ बुझ्दिनँ है, मैले बुझ्दिनँ।
छैन त।
तर बबाल खतरा त्यो म्युजिक थियो नि, म्युजिक सिस्टम त्यो चाहिँ बबाल थियो, तर पनि म चाहिँ बुझ्दिनँ है दाइ।
सही हो। जे होस् क्रेज चाहिँ यहाँको खतरा छ केटा यार। जे होस् रमाइलो भइरहेको छ, त्यस्तो बेसी त नभनौँ होइन, अब जे होस् रमाइलो एउटा पार्ट अफ फनको लागि चाहिँ।
रमाइलो भयो।
अँ यार भाइ सन्चै हुँदैछ यार, सन्चै हौ। अँ यसरी सन्चै हुँदैछ भनौँ न, अलिअलि हालत चाहिँ एउटै नै छ, तर बोल्न मिल्छ र हाँस्न मिल्छ भन्ने कुरामा चाहिँ खुसी छु। केटाहरूमा हरि खाँदै बसेछ। इसरी खेल्न गयो कि आज हरि?
फ्यान सफल भाइको फ्यान हो।
गयो। सही हो सही हो सही। यो भाइको नाम पनि सफलै हो नि।
अच्छा हो र, त्यो नाम के हो भाइ?
सफल सफल हो, देख्यो देख्यो, सफल सफलमा यहाँ माथिको गोल।
Safal. Wow, nice to meet you भाइ।
ल सही केटा हो। ल अब चाहिँ हामी अब यसो फन गर्नलाई अब कतातिर जान्छौँ होला, अब केही हुन्छ नि, अब कतातिर हुन्छ भन्ने कुरा पर्छ होइन। त्यस्तो छ जस्तो त लागेको थियो नि, त्यही पनि अब यसो हेरौँ, घुमघाम गरौँ, घुमघाम गरेपछि चाहिँ भेटघाट हुनुपर्छ। अहिले बल्ल हो भ्लग चाहिँ स्टार्ट गर्नुपर्ने, किनकि गीत बल्ल अफ भयो। तर र सही केटा मम्मीको फोन आयो। सही केटा हो, नाचगान हुँदैछ।
युट्युबर युट्युबर युट्युबर।
या हेलो हेलो अङ्कल बाजे, या यो नमस्कार।
थारू हो क्या सफल? थारू हो, थारू, सफल थारू, सफल थारू। डान्स चिनी होला नि सफल थारू हो भनेर। वे सफल दा आफ्नै निक्लेको छ। अर्को दाइ पनि भेटियो, एकछिन भेटौँ भाइ। सफल नाचेको, सफल नाचेको हेर है। सफल गुरुङ होइन है, सफल गुरुङ होइन, सफल मगर होइन, सफल थारू हो, थारू, सफल थारू। सफल थारू, सफल थारू, सफल
हरि मिलेछ है, जोरी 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 जोरी। ए हेलो दाइ, नमस्ते। दर्शन यसमा चाहिँ हेर्नुपर्छ। यता दाइको फेरि छुट्टै छुट्टै छ दुनियाँ, छुट्टै छ, छुट्टै छ। यता छुट्टै छ, यता छुट्टै छ, के भनौँ। र त्यहाँ गएर भाइहरू पनि भेटिसक्यो यता। हेलो भाइ, हेलो भन्नु, भाइ पनि भेटिसक्यो है। यता डान्स हेर्दै हुनुहुन्छ। सही सही।
आइसक्रिम मात्र 20 रुपियाँ। आइसक्रिम आयो, आइसक्रिम गाडी आउनु है आइसक्रिम।
पर्सा त भइदियो व्यापार, आज व्यापार भयो।
आइसक्रिम आयो, आइसक्रिम मात्र 20 रुपियाँ।
चुस्नीवाला कलरफुलवाला आइसक्रिम ले लो।
तिम्रो त त्यो हो नि, तिम्रो के हो त्यो?
चुसो रमाओ।
Ice cream ice cream मात्र 20 रुपियाँ आइसक्रिम।
ice cream, कलरफुलवाला ice cream ले लो।
चिसो चिसो खाने भए आउनु है आइसक्रिम मात्र 20 रुपियाँ। ए मेरो पनि हाल्नु।
सो केटा हो, आजको हाम्रो रमाइलो सकिसकेको छ यहाँ चाहिँ। अब जानुपर्ने हुन्छ बुटोलतर्फ। दादा पहिला चाहिँ दुध लिन जाने हो, अनि पछि दादालाई भेट्न, ए दादालाई पुऱ्याउन, सरी मम्मीलाई भेट्न जानुपर्ने हुन्छ। अनि चाहिँ हामी जान्छौँ बुटोलतर्फ, रमाइलो केही रमाइलो मेमोरिज केही गराउनु। त्यही हो। सो केटा रमाइलो चाहिँ भइरहेछ। कतिको रमाइलो भयो बुढो?
बबाल खतरा यार, यहाँ म्याग्नेको रमाइलो
बवाल। अब नाइस, अब दादाहरू नाच त सक्दैन त फेरि, तर वाइल्ड रमाइलो भयो केटा। सोचेभन्दा बेसी रमाइलो भयो है नाचेर है।
बेसी।
ननाचेको भए चाहिँ रमाइलो चाहिँ हुन्थेन, तर रमाइलो चाहिँ डेन्जर भयो। यस्तै छ क्राउड चाहिँ अहिले पनि छ है। अनि यहाँनिर चाहिँ हाम्रो मम्मीहरू सानोमा आउनुहुन्थ्यो। अनि एकचोटि मैले पनि आएको थिएँ, भुरुङ किनेको थिएँ। अनि भुरुङमा त्यो नाचेन भनेर एकचोटि लात्ताले हानिदिएको, लात्ताले हानिदिएको त खुट्टामा छिर्दिएर आएन। ल सो केटा यतिकै नै रमाइलो भइरहेछ। गीत बज्छ, कपिराइट लाग्छ। अहिलेको गीत लागेको कपिराइट चाहिँ नहानिदिनु होला फेरि। Peace out.